यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका परिपक्व नेता केशव बराल हुनुहुन्छ। केशव बरालजी,
हजुर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
अब सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको प्रतिवेदन आयो।
आयो।
प्रतिवेदनलाई तत्काल कार्यान्वयन गर्न गृहमन्त्रीले हिजो निर्देशन दिनुभयो रमेश लेखकले।
हजुर हजुर
त्यसपछि नेपाल प्रहरीले छविलाल जोशीलाई पक्राउ गर्यो
हजुर
र रवि लामिछानेमाथि पनि अनुसन्धान गर्ने।
हजुर।
तपाईँ के भन्नुहुन्छ?
होइन, अब त्यो चाहिँ अब लामो समयसम्म संसदीय छानबिन समितिले साह्रै मेहनत गरेर किन 66वटा बैठक बस्यो, 80 दिनको एउटा कार्यादेशभित्र 80-90 दिनको उसमा राति 2 बजेसम्म पनि रविजीलाई पनि 11 घन्टासम्म बयान ल्याएको थियो र अन्तिम त्यो प्रतिवेदन बुझाउने बेलामा भने पनि राति 2-3 बजेसम्म काम गरेर उनीहरूले बुझाएका छन्। अब बुझाएपछि चाहिँ त्यो तत्कालै सभामुखले सरकारलाई बुझाउनु भयो, सरकारले सम्बन्धित ठाउँमा अगाडि बढायो र त्यसमा चाहिँ अब के देखिन्छ भनेपछि त्यो प्रतिवेदनको चाहिँ सबै त पढ्न भ्याउने कुरो भएन, 1100 पेजको होइन। त्यहाँ मुख्य कुरो परिच्छेद 17को चाहिँ चारवटा बुँदा छ। त्यो बुँदामा किटानी साथ 4जनालाई चाहिँ यो चारवटा विषय, यो सङ्गठित अपराध अनि सहकारीको पैसा चाहिँ अब गैर कानुनी ढङ्गले त्यहाँ दुरुपयोग गरेको जस्तो भनौँ न। सहकारीको के हुन्छ भने म त अब संयोगै भनौँ 48को ऐन बनाउँदा पनि म त्यही समितिमा रहेर आफ्नो बुद्धि खन्याएर बनाएको, संविधानमा पनि त्यही भयो र 74को ऐनमा पनि त्यहाँ के छ भने त्यसमा चाहिँ होइन अब जुन ढङ्गले त्यो सहकारीको सदस्यता प्राप्त गरेको व्यक्तिले पनि 3 महिना सदस्यता प्राप्त नगरिकन ऋण लिन पाउँदैन, जम्मा गर्न पाउँछ, ऋण लिन पाउँदैन। अब भनेपछि चाहिँ गैर कानुनी ढङ्गले जुन सहकारीको पैसा चाहिँ त्यो ग्यालेक्सीमा जान मिल्ने नै थिएन र त्यसरी गएको छ र त्यो पनि 65 करोड चाहिँ तथ्यसहित चाहिँ त्यहाँ प्रस्तुति भएको छ र त्यसलाई प्रयोग गरेको छ। भनेपछि चाहिँ अब रवि भाइ निर्दोष छन् कि भन्ने चाहिँ पहिले जुन शङ्का लागेको थियो, मैले तपाईँहरूको सानिक भनेको थिएँ, सहकारीको त कुनै संस्थामा सदस्य देखिँदैन भनेको, तर सहकारीको पैसा चाहिँ सङ्गठित ढङ्गले अपचलन गर्ने उद्देश्यका साथ होइन त्यहाँ चाहिँ गएको चाहिँ 6वटा त्यो नेपालगञ्जको, पोखराको, अब बुटोलको, चितवनको, त्यो वीरगञ्जको, काठमाडौँको भनेपछि त यो त एक ढङ्गले भएर। अर्को कुरो भनेको चाहिँ खर्च भइराखेको छ, कहाँबाट आएको थाहा छैन भने त अब यो चाहिँ यो मनी लन्डरिङको मनी
रविजीले भन्नुभयो मेरो कुनै पनि संलग्नता छैन भन्नुभयो। उहाँले पैसा कसले दियो, कहाँबाट ल्याएर राख्यो गोर्खा मिडिया नेटवर्कको, मलाई के मतलब, मैले त खर्च गरे हो।
भनेपछि चाहिँ अब होइन, अब त्यो चाहिँ कानुनले गर्ला, मैले केही भन्ने कुरो भएन। तर के छ भने प्रतिवेदनको कुरो तपाईँले सोधे हुनाले भनेको, प्रतिवेदनमा चाहिँ किटानी साथ 4जनाको चाहिँ ठोकुवा नै गरेको छ कि अपचलनमा 4 अपराध, जो सङ्गठित अपराध, मनी लन्डरिङको केस, त्यसपछि सहकारीको दुरुपयोग लगायतका चाहिँ मा चाहिँ दोषी ठहर गरे देखिन्छ त्यो प्रतिवेदनमा। अब त्यो सत्य के हो भन्ने त अब सिआइबीले हेर्ला, अरूले हेर्ला, राज्यको सम्बन्धित निकायले हेर्ला।
होइन, अनुसन्धान सुरु गर्ला होइन। मेरो प्रश्न केशव बरालजी कहाँ भन्दाखेरि सुन्नुहोस् न,
त्यसबारेमा अब मैले यो वा त्यो भनेर भन्ने विषय होइन, मैले त खालि त्यो प्रतिवेदनमा अलिकति पढ्ने मौका मिलेको थियो हिजो एकछिन प्यारेका।
होइन प्रतिवेदन लेखेको कुरो तपाईँले भन्नुभयो, मेरो प्रश्न सुन्नुहोस् न। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ त सहकारीलाई राम्रोसँग बुझेको व्यक्ति हो नि त। नेपालको राजनीतिलाई भन्दा पनि सहकारी आन्दोलनमा तपाईँको महत्त्वपूर्ण भूमिका थियो र छ। फेरि पनि सहकारीलाई बचाउनको लागि सहकारीमा देखेका विकृतिहरूलाई छ नि अब चाहिँ अन्त्य गर्नै पर्छ भनेर तपाईँ लाग्नुभयो।
हजुर हजुर
तर केशव बरालजी, सहकारीको पैसा आएको छ 65 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा, त्यो पैसा अपचलन भयो,
हजुर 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 भयो।
त्यो पैसा अपचलन गर्नेलाई कारबाही गर्न मिल्छ कि मिल्दैन? मेरो प्रश्न।
होइन, अब के हुन्छ भने अपचलन गरेपछि त्यो दायाँबाट हात घुमाए पनि बायाँबाट हात घुमाएर कान समाए पनि कुरो एउटै हो, किनभने पैसा आएको छ, स्रोत खुलेको छैन भनेपछि त त्यो मनुलाई अब यो भनेको चाहिँ गैर कानुनी पैसा प्रयोग गरे भन्ने हुन्छ र त्यो सङ्गठित अपराध। जस्तो भनौँ न सहकारीमा एउटा त के छ भने त्यो उहाँको चाहिँ जुन बोस हो जीवी राई होइन, अब 74को ऐनले के छ भने समान प्रकृतिको समान प्रकृतिको बचत ऋण सहकारीको एउटामा सदस्य भएको अर्कोमा सदस्य बन्न नि मिल्दैन। म आफ्नै उदाहरण दिन्छु। म चाहिँ नवयुग सहकारी यो कलङ्कीको पनि सदस्य थिएँ, एक नम्बरको सदस्यको एक नम्बर मेरो रोल नम्बर थियो। अब त्यो मै हटेँ 74को ऐन आएपछि, किनभने एउटाभन्दा बढ्ता बस्न मिल्दैन भने चाहिँ म प्राइभेटमा सदस्य भएको हुनाले त्यहाँ चाहिँ मैले हट्नु पर्यो। त्यहाँ साथीहरू रोएका पनि थिए, ए बाबा कारोबार गर्न नभ्याए पनि नाउँ नहटाउनुहोस् भनेर। अब एउटै मान्छेको होइन, अब एउटा र दुईटामा मात्रै होइन कि प्रदेशै कतिवटा चाहिँ मधेस प्रदेशमा पनि, लुम्बिनी प्रदेशमा पनि, गण्डकी प्रदेशमा पनि, बागमती प्रदेशमा पनि भन्दाखेरि चाहिँ यो धेरै देखिन्छ। त्योसँग चाहिँ अब रविजी अछुतो देखिनुहुन्न होइन, दिबी राईसँग चाहिँ इन्टरकनेक्टेड देखिनुहुन्छ, त्यो जोशीजीसँग इन्टरकनेक्टेड देखिनुहुन्छ। प्रतिवेदनले त्यही भन्छ। अब सत्य कुरा के हो भनेपछि त अब छानबिन गरेपछि राज्यको सम्बन्धित निकाय छ। मैले त्यसबारेमा धेरै म यति भन्छु कि सहकारी, म यति चाहिँ भन्छु चाहिँ ऋषिजी, सहकारीको साइनबोर्ड झुन्ड्याएर सहकारीलाई बदनाम गर्ने, अपमान गर्ने र दुरुपयोग गर्ने जो कोही पनि दण्डित हुनुपर्छ, मेरो बाबामा भए पनि दण्डित हुनुपर्छ भन्ने मेरो मान्यता।
तर हिजो सुन्नुहोस् न केशवजी,
मैले अहिले होइन, तपाईँलाई थाहा छ, 12 वर्ष पहिलेदेखि म चाहिँ सहकारीभित्र चाहिँ गलत तत्त्वहरू घुस्ने र गलत काम गर्ने अनि सहकारीलाई बदनाम गर्ने उद्देश्य अन्तर्निहित छ। यो चाहिँ के छ भने मुक्त बजार अर्थतन्त्रको पक्षपातीहरूलाई सहकारी मन पर्दैन। त्यसले गर्दा सहकारीको बदनाम गर्नको निम्ति सहकारीभित्रै घुसेर सहकारी अर्थतन्त्रलाई कमजोर बनाउने, समाजवादी आधार कमजोर बनाउने उद्देश्यका साथ लागेका छन् भनेर त सहकारी के भन्ने किताब जुन तपाईँले हेर्नुभएको थियो होला 12 वर्ष पहिले होइन, त्यसमा मैले लेखेको थिएँ। त्यो बेलादेखि नै 2058मा 112वटा सहकारी भागे, 66मा 133वटा चाहिँ यो ओरिएन्टल समेतको चाहिँ गडबड भएपछि मैले यो किताब लेखेँ 66 पछि कि अब कि सहकारीको साइनबोर्ड झुन्ड्याएर सहकारीलाई बदनाम गर्ने अधिकार कसैलाई छैन। त्यसले गर्दा राज्यले पनि दर्ता गर्दाखेरि सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता अनुसार त्यो चल्छ कि चल्दैन भन्ने कुरो विश्लेषण गरेर मात्रै दर्ता गर्नुपर्छ, नत्र दर्ता गर्नेहरू पनि भागीदार हुनुपर्छ भन्ने त मेरो मान्यता हो।
होइन, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको छ नि आकस्मिक बैठक बस्यो र रवि लामिछानेले भन्नुभएको छ हामी अब चुप लागेर बस्नु हुँदैन, प्रतिशोध स्वीकार्य छैन, हामी अब प्रतिवादमा जानुपर्छ भनेर उहाँले कार्यकर्तालाई निर्देशन दिनुभएको छ।
अच्छा,
के हुन्छ
अब दुईचोटि मात्रै गृहमन्त्री भएको मान्छेले कानुन के हो भन्ने कुरो पनि अरूले सिकाउनु पर्ने भयो भने म के भनौँ र ऋषिजी, दुईचोटि गृहमन्त्री भएको मान्छेले कानुन बमोजिम गैर कानुनी ढङ्गले क्रियाकलाप गरे कामको बारेमा आफू के भन्नुहुन्छ भनेपछि कस्तालाई यो देशले गृहमन्त्री बनाएको रहेछ भन्ने चाहिँ नेपाली जनताले 140वटा देशमा नेपालीहरू विभिन्न पेसामा हुनुहुन्छ, प्रवास र नेपालमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कस्तो मान्छेलाई चाहिँ गृहमन्त्री बनाएको रहेछ। ठिक छ, उहाँ निर्दोष भए कानुनमा चाहिँ जाने, उहाँ आफै हाजिर हुने, जाने, बयान दिने र निर्दोष भए सफाइ लिने गर्नुपर्ने ठाउँमा चाहिँ म त यो देशमा चाहिँ कानुन नलाग्ने मान्छे, अरूलाई कानुन लाग्छ मलाई लाग्दैन, मलाई कानुन लाउने हो भनेदेखि म चाहिँ त्यसको प्रतिवाद गर्छु भनेपछि त कस्तालाई चाहिँ गृहमन्त्री बनाएको छ यो देशले, कस्तालाई चितवनका जनताले जिताएका रहेछन् होइन भन्ने कुरो प्रश्न उठ्छ। चितवनका जनतालाई पनि मेरो प्रश्न छ, तपाईँहरूले कस्तो छान्नु भएको व्यक्तित्व?
अब देशमा छ नि राम्रालाई हो क्या, राम्रालाई छान्ने भने हो नि त, राम्रालाई, योग्यलाई, नयाँलाई छान्ने, पुरानालाई होइन।
होइन, राम्रो राम्रो जति लुट्न सक्यो त्यो मात्रै राम्रो हुने रहेछ। तपाईँ अब ऋषिजी एकचोटि यहाँ म कहाँ आउनुहोस् होइन, घरमै आउनुहोस्, तपाईँ त्यो जमाना त विद्यार्थी हुँदाखेरि जान्दछु म होइन, आउनुहोस् हेर्नुहोस् भनेपछि चाहिँ उहाँ पनि काभ्रेली हो, म पनि काभ्रेली हो, उहाँ चाहिँ नाला टुकुचामा जन्मिनु भएको भाइ हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो राम्रा भने के, लुट्न जान्नेलाई राम्रा भन्ने भए त मलाई केही भन्नु छैन, म केही भन्दिनँ। म के भन्छु भने उहाँले कानुनको सामना गर्नुपर्छ र प्रतिवाद गर्ने, कानुन मान्दिनँ भन्ने भनेपछि त यो देशले होइन चितवनका जनताले कस्ता मान्छेलाई चाहिँ निर्वाचित गरेर पठाएको रहेछ, अनि यो देशले गृहमन्त्री कस्तालाई बनाएको रहेछ। म त हाम्रै साथीहरूले नि बनाएको होला नि, त्यो बनाउनु पर्छ भनेर उहाँहरूलाई पनि मेरो प्रश्न छ कि कस्तो मान्छेलाई चाहिँ छानेर छ भन्ने पर्छ। त्यस हुनाले कानुनको नजरमा राजतन्त्र अन्त्य भइसकेको छ। कानुनको नजरमा कोही पनि नागरिक, 3 करोड नेपाली नागरिक, कोही चाहिँ म चाहिँ विशेष हुँ, मलाई कानुन लाग्दैन, अरूलाई मात्र लाग्ने हो भन्न पाइँदैन।
होइन, दुर्गा प्रसादले पनि त्यसै भन्नुभएको थियो, मलाई कसैले पक्र्न सक्दैन भन्नुभएको थियो, हिजो पक्रियो।
होइन, उहाँको कुरो चाहिँ नगर्नु, बिचरा उहाँको चाहिँ उपचार गर्नुपर्ने हुन्छ। मानसिक समस्या गम्भीर भइसकेका मान्छेको बारेमा म धेरै कुरा गर्न चाहन्न। गोविन्द केसीले उहाँको मानसिक रूपमा चाहिँ अलिकति अप्ठ्यारो बनाउनु भयो होइन, मेडिकल कलेज खोल्न पाइँदैन भनेर। अनि उहाँको मानसिक समस्या छ, उहाँको बारेमा धेरै कुरा गर्न चाहन्न। र चाहिँ म के चाहिँ भन्छु भने यो देशको गृहमन्त्री भइसकेका मान्छेले कानुन पालना गर्नुपर्छ कि पर्दैन भन्ने बारेमा अरूले सिकाउनु पर्ने भयो भने उहाँलाई जसले जसले गृहमन्त्रीको प्रस्ताव गर्यो उहाँहरूले के गरेको छ भन्ने कुरो मैले त त्यताबाट पनि मेरो प्रश्न जाने भयो।
होइन, फेरि मैले भन्न खोजेको कहाँनिर र तपाईँलाई कतातिर सङ्केत गरेको भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै केन्द्रीय सदस्य हो नि त ज्वाला सङ्ग्रौला, उहाँले दिएको निवेदनको आधारमा, उजुरीको आधारमा दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरे हो। फेरि
अब त्यो मैले पनि सुने। अब एउटा चेलीलाई हाम्रो देशमा विभिन्न कारणले गर्दा रोजगारी नभएर के भएर चाहिँ स्वदेश विदेशमा विभिन्न पेसा व्यवसायमा गर्ने दिदीबहिनी हुन्छ। दिदीबहिनीहरूलाई अपमान गर्नु भनेको आमालाई अपमान गर्नु जस्तै हो। अपमान गर्ने अधिकार कसैलाई पनि छैन। यो देशका चेलीबेटी कसैको पनि अपमान गर्ने अधिकार मै अन्य कसैलाई पनि छैन। किनभने नारीको सम्मान गर्न सक्दैन, बालकको सम्मान गर्न सक्दैन, वृद्धको सम्मान गर्न सक्दैन भने त्यो मान्छे नेपाली हुने लायक पनि हुँदैन।
अर्को एउटा प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु। अब नेपालको प्रधानमन्त्री यतिखेर अमेरिकामा हुनुहुन्छ। आज बिहान उहाँले, नेपालको प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा हुनुहुन्छ, आज बिहान संयुक्त राष्ट्रसङ्घको विशेष चाहिँ कार्यक्रमलाई सम्बोधन गर्न जानु साधारण सभालाई हो नि त होइन, यो त ठुलो सम्मेलन हो
हजुर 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 संयुक्त राष्ट्रसङ्घको आज कोलम्बिया विश्वविद्यालयमा उहाँको प्रवचन छ होइन। भोलि संयुक्त राष्ट्रसङ्घको उद्घाटन समारोह छ। पर्सि अमेरिकी राष्ट्रपति बाइडेनसँगको छलफल कार्यक्रम छ। 10 गते उहाँको संयुक्त राष्ट्रमा विशेष प्रस्तुति छ। 11 गते हार्वर्ड युनिभर्सिटीमा चाहिँ उहाँको चाहिँ विशेष प्रस्तुति छ। त्यही हो कार्यक्रम।
होइन, कार्यक्रम त बाहिर आइसक्यो, तर प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि आज भेटवार्ता गर्नुभयो, आधा घन्टा भेटवार्ता भएको छ। यो भेटवार्ताले दुई देशको सम्बन्धमा अब प्रगाढ सुमधुर हुने सम्भावना पनि देखियो होइन।
हजुर
अब सम्बन्धहरू भारतसँग
होइन, अब हाम्रो छिमेकी राष्ट्र हो, 1880 किलोमिटर खुला सिमाना भएको भारत, त्यहाँका प्रधानमन्त्री संयुक्त राष्ट्रमा भाग लिन जानुभएको छ, हाम्रो प्रधानमन्त्री पनि जानुभएको छ। साइडलाई नै उहाँहरूको भेट हुनु स्वाभाविक हो र यो कुनै ठुलो विशेष चर्चाको विषय पनि होइन। र हाम्रो चाहिँ अब चाहिँ विविध खालको 1880 किलोमिटर सिमाना जोडिएको मात्र होइन, अब सामाजिक, आर्थिक, सांस्कृतिक सब हरेक हिसाबले चाहिँ सम्बन्ध सुमधुर भएको देशका प्रधानमन्त्री, दुई देशका प्रधानमन्त्री बिचमा छलफल गरेर दुई देशको बिचमा रहेका केही समस्याहरू छन् हल गर्नको निम्ति चाहिँ प्रयत्न भयो भने त्यसलाई म स्वागत गर्छु।
प्रश्नहरू धेरै छन् नेपाल भारत सम्बन्धमा पनि, तर सम्बन्ध राम्रो हुनुपर्छ भन्ने जनताको चाहना छ।
भारतीय जनताको पनि चाहिँ सम्बन्ध राम्रो हुनुपर्छ भन्ने छ, नेपाली जनताको पनि छ। अब जस्तो इपिजी भनेको चाहिँ आदरणीय चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी प्रधानमन्त्री भएको बेलामा र नेपालको केपी ओली नै प्रधानमन्त्री भएको बेलामा इपिजीको निम्ति 4 जना भारतीय र 4 जना नेपाली हाम्रो नेपालको तर्फबाट चाहिँ लिडिङ गर्नुहुने होइन, भेषवार थापा, आदरणीय भेषवार थापा हुनुहुन्थ्यो, त्यो बनाएको छ। अब त्यो उहाँहरू भएर बनाएको, उहाँहरूले छानेका मान्छेले बनाएको, त्यो लागू गर्ने नगर्ने पछि कुरो हो। त्यो बुझेर राख्नु त पनि किन अलमल गर्नुभयो होला। म चाहिँ अब तपाईँको मिडिया मार्फत पनि अब छिमेकी राष्ट्रका सम्मानित प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई त्यो दुइटै प्रधानमन्त्री भेट भयो होला, त्यो इपिजी बुझ्नुहोस्, चित्त नबुझेको कुरो लागू गर्ने नगर्ने बरु पछि सल्लाह गर्नु होला। तर त्यो डकुमेन्टै नबुझेर चाहिँ भेषवार थापासँग मेरो अस्ति केही दिन पहिले भेटभाट थियो, उहाँको घरमै गएको थिएँ म, उहाँ असाध्यै त्यो यो यति बुझाएर मर्न पाए हुन्थ्यो भन्ने उहाँको भावना छ। किनभने यो भावनालाई पनि सम्मान नगर्ने कुरा चाहिँ गल्ती हुन्छ। त्यसले गर्दा चाहिँ इपिजी डकुमेन्ट बुझ्नुहोस्, कति लागू गर्ने, कहिले लागू गर्ने, कसरी गर्ने, दुई देशका मान्छे के अरे नेता बसेर चाहिँ समाधान गर्नुहोस्।
अर्को एउटा प्रसङ्ग तपाईँलाई जाँदै अब सहकारी ठगहरूलाई कारबाही गर्नुपर्छ भनेर भन्न थाले मान्छेहरूले होइन, धेरै छन्, अब एकजना मात्र होइन।
मै भन्छु सहकारीको साइनबोर्ड झुन्ड्याएर सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति विपरीत क्रियाकलाप गर्न कसैलाई छुट छैन। र त्यसको निम्ति चाहिँ हरेकले चाहिँ कि सहकारीको साइनबोर्ड सहकारीको नाउँमा दर्ता गर्नु हुँदैन कि सहकारीको सिद्धान्त पालना गर्नुपर्छ, गैर सहकारी ढङ्गले जाने मिल्दैन। र अरू कसैले पनि सहकारीलाई बदनाम गर्ने उद्देश्यले, मुक्त बजार अर्थतन्त्रको पक्षमा चाहिँ जनमत बनाउने उद्देश्यले, सहकारीले बदनाम गर्ने उद्देश्यले, सहकारीभित्रै घुसेर सहकारीले बदनाम गर्ने उद्देश्यले जो जो लागेका छन्, कोही विदेश भागेका छन्, कोही स्वदेशमा छन्, कोही चाहिँ जिद्दी कसेर बसेका छन्, त्यस्तो गर्न पाइँदैन। र म चाहिँ सहकारीका 75 लाख सेयर सदस्यहरू, 2,47,000 चाहिँ सञ्चालक र लेखा समिति सदस्य हुनुहुन्छ। त्यसमध्ये समस्या 100वटा जतिमा छ, तपाईँले 40वटा भने पनि 100वटामा यस्तै खालका समस्या छन्, अरू कति क्रमशः देखिँदै जाला। तर 1% भन्दा तलको चाहिँ समस्याले गर्दा भएभरका सहकारीलाई सहकारीमा चाहिँ भोलिन्टियर ढङ्गले काम गरेका चाहिँ योगदानकर्ता, राष्ट्र निर्माणमा योगदान गरेका मान्छेलाई बदनाम गर्ने अधिकार कसैलाई छैन। त्यसले गर्दा राज्यलाई पनि सहकारी ऐन 2074 अगाडि सारेको चाहिँ सहकारी अब सहकारीका चाहिँ कर्जा सूचना केन्द्र, कर्जा सूचना कोष, कर्जा सूचना न्यायाधिकरण, अनुगमन इत्यादिको बारेमा जुन हामीले कुरा उठाइराखेका छौँ त्यसलाई चाहिँ इमिडिएट अगाडि बढाउनु पर्यो र सहकारीलाई बदनाम गरेर मुक्त बजार अर्थतन्त्रको पक्ष पोषण गर्ने तत्त्वहरू सबै देशद्रोही हुन्, वर्तमान संविधान विरोधी हुन्। संविधानको प्रस्तावनाले, संविधानको धारा 4ले, संविधानको धारा 50 र 51ले होइन यो देशमा तीन खम्बे अर्थनीतिलाई अगाडि बढाउने, समाजवादको आधार निर्माण गर्ने अठोट गरेको छ। त्यो अठोटलाई दायाँ बायाँ हुने गरी सहकारीलाई बदनाम गर्ने अधिकार कसैलाई पनि छैन। जो अपराधी छन् ती दण्डित हुनुपर्छ, जो निर्दोष छन् ती चाहिँ मुक्त हुनुपर्छ। मेरो यो प्रश्न भनाइ छ। र म सम्पूर्ण सहकारी कर्मीहरू, खास गरिकन 2,47,000 सञ्चालक र लेखा समिति सदस्य हुनुहुन्छ, तपाईँहरू आफ्नो ठाउँमा नाफा धेरै नहोस्, घाटा परोस्, केही छैन, तर सहकारीको दर्शन सिद्धान्त विपरीत एउटा काम पनि नगर्नुहोला। म यसको निम्ति निर्देशनात्मक अनुरोध पनि गर्न चाहन्छु।
Thank you so much Keshav परालजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
तपाईँलाई पनि धन्यवाद छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
तिम्रो नि माया लाग्दछ शैली सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिम्रो नि माया लाग्दछ शैली सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। आज र मैले भात र खाए तिउन त गबाको, आज र मैले भात र खाए तिउन त गबाको, के माया लाउँथ्यो तिमीलाई शैली म जस्तो जबाको, के माया लाउँथ्यो तिमीलाई शैली म जस्तो जबाको। आज र मैले भात र खाए तिउन त गबाको, के माया लाउँथ्यो तिमीलाई शैली म जस्तो जबाको, के माया लाउँथ्यो तिमीलाई शैली म जस्तो जबाको। सुन्दर चोली र चोली कुन चोली सिएको, सुन्दर चोली रातो र चोली कुन चोली सिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको। हिमाल चुली त्यो पल्लो पट्टि आकाशी वृन्दावन, हिमाल चुली त्यो पल्लो पट्टि आकाशी वृन्दावन, पहरा भएर सुन्थ्यो होला निष्ठुरी तिम्रो मन, पहरा भएर सुन्थ्यो होला निष्ठुरी तिम्रो मन, पहरा भएर सुन्थ्यो होला निष्ठुरी तिम्रो मन। तिम्रो माया लाग्दछ शैली सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन, गर्छु म दिनदिन, गर्छु म दिनदिन, गर्छु म